थिए उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जानी थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। नमस्ते। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक दाइलाई र जति पनि यहाँ उपस्थितहरू हुनुहुन्छ सबैजनालाई मेरो हृदयदेखि नै स्वागत अनि सम्मान टक्राउन चाहन्छु र ठुला ठुला बन्दुक लिएर उभिनुभएका दाइहरूलाई सम्मान टक्राउन चाहन्छु। सायद यो मैले गाएको गीत चाहिँ साँझ बेलुकातिर युट्युबमा पनि जान सक्छ, डर लाउँछ एकदमै, बन्दुकै जस्तो लाग्छ के होइन। मैले चाहिँ दाइले उद्घोष गरिसक्नु भएको छ, केही कलाकारको आवाज निकाल्छ भनेर। दाइले भन्नुभयो, ठिकै भन्नुभयो होइन। सुरु गरौँ त। रामजी खानलाई चिन्नु भएको छ हजुर? ल रामजी खानको लागि ताली बजाइदिनुहोस् त ल। चिन्नेले मात्रै है, चिन्नेले मात्रै। यति हो चिन्ने मान्छे चाहिँ, यति हो। चिन्नेले ताली बजाउनु यताबाट पनि। लौ न, दाइले गीत गाउनुहुन्छ स्टेजमा गएर। हिजो राति सपने देखेको हजुरसँग भेटुन लेखेको थाहा पाएछन् गाउँमा। लौ ताली बजाउनुहोस्। लौ थाहा तालमा बजाउनुहोस् है। लौ थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमीलाई कर्म भएको कुरो त धुवाँ सरी फैलेछ कुरो त, लौ धुवाँ सरी फैलेछ कुरो त। हो कि होइन? मिल्यो त? अनि अर्को गीत छ दाइको, पूर्व पानी डुल्ले हजुर, ताली बजाउनुहोस् है। पूर्व पानी डुल्ले हजुर, पश्चिम पानी डुलियो, हाय हाय हाय। पूर्व पानी डुल्ले हजुर, पश्चिम पानी डुलियो, यति राम्री माया देख्दा सबै कुरा भुलियो, मनको इच्छा मेटियो, काले पानी देखियो गोरी पानी देखियो, काले पानी देखियो गोरी पानी देखियो, ठ्याक्कै जोडी सुहाउने गाई जात्रामा भेटियो। होइन त? अनि दाइको गीत एकदमै चर्चित छ हेर्नुहोस्, अनि दामी देखिन्छ। भर्खर राजकोट दाइले गाउनुभयो होइन, यस्तो यस्तो गीत धेरै राम्रो छ दाइको। अनि एउटा गीत छ, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। हो कि होइन? अनि मैले यसलाई व्यङ्ग्य गरौँ त। अनि हेर्नुहोस् यो गीतलाई यसरी व्यङ्ग्यात्मक गराउनु मिल्छ कि यसरी गराउनु मिल्छ कि सधैँ हामी त हेर्नुहोस् गाउँमा हुर्केको मान्छे, अनि त्यस पछाडि चाहिँ गएर के भन्छ भैँसीलाई चाहिँ आधा स्याहार गरियो, त्यो आमालाई थाहा छ होइन आमा? भैँसीलाई कति स्याहार गर्नुभयो होइन त? त्यही कतिचोटि त भैँसीलाई मात्रै नुहाउनु भयो, आफूले नुहाउनु भएन, भैँसीलाई नुहाइदिनु भयो हेर्नुहोस्। अनि त्यसपछि त्यसै याद आउँछ। अनि त्यस पछाडि मलाई त्यो गीतलाई व्यङ्ग्यात्मक गराउनु मिल्छ। फुल फुलेर हरियै भयो, आधी जोबन घाँस काट्दै गयो, आधी जोबन भैँसीलाई भयो। आमालाई थाहा छ, मर्म बुझ्नु भएको छ आमाले होइन त? अनि यसै गरी हाम्रो त के भन्छ शिरीष दाईलाई चिन्नु भएको छ? शिरीष दाईले गीत गाउनुहुन्छ, शिरीष देवकोटा। अनि दाईले गीत गाउनुहुन्छ, गङ्गाजीको पानी खलाउने कति छ दुर्गा हो कि भवानी, यो गाउनु भएको छ। हे कुखुरीले, ताली बाख्राले बजाइरहेको छ होला है घर। कुखुरीले फुल पार्यो चल्ला भो, लायो माया बेकारमा हल्ला भो, लायो माया बेकारमा हल्ला भो। अनि यो गीतलाई व्यङ्ग्यात्मक गराउनुपर्छ हेर्नुहोस्। पाँडे सोल्टीलाई चिन्नु भएको छ? पाँडेले गर्नुहुन्छ नि।
खुकुरीले फुल पार्यो पाडो भो, लाइयो माया बेकारमा छाडो भो। हेर चेन खुल्ला रहेछ।
अनि एकदमै राम्रो गायक हाम्रो गायक पशुपति दाइलाई चिन्नु भएको छ? पशुपति दाइले गाउनुहुन्छ काम पाएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही, ए मलाई अमेरिका यही, मलाई बेलायत यही, सबै यही अरे। हेर्नुहोस् पानी जहाँ जहाँ छ नि सबै यही भन्नुहुन्छ फेरि, हेर्नुहोस् गाह्रो छ। अनि त्यस पछाडि दाइले डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, कुरो आफै बुझ मायाले भनेर गाउनु भएको छ। हेर्नुहोस् बरु यस्तो भन्दै हुन्थ्यो नि, ए डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, दुध आफै तुर मायाले, होइन? अब आफूले पनि आफै घाँस काट्नु परेको छ होइन, आफैले भैँसीले हालिदिनु परेको छ, दुध पनि आफै खाने नि होइन र? हो भने ताली बज्छ है, मलाई थाहा छ। अनि त्यसपछि हाम्रो पुष्कल दाईलाई चिन्नु भएको छ? पुष्कल शर्मालाई। पुष्कल दाईको एकदमै मनपर्ने गीत चाहिँ मलाई होइन एकदमै मनपर्छ, एकदमै ठुलो फ्यान पनि त्यसका बाजे होइन त। अनि धन्य पुष्कल दाईको र मेरो हुन्छ नि त्यो दाई, अब दाईको घर तलतिर छ, मेरो घर माथितिर छ, ए पुष्कल दाई भन्ने बित्तिकै है मेरो भाइ भन्नुहुन्छ, हेर्नुहोस् बर्बाद पार्नुहुन्छ पुष्कल दाईको। मलबाटोमा आएर हेरिदिनु, म बसेको मुटु फेरिदिनु, नजिक भए मलामी आइदिनु हो साथी, म मरेको खबर पायो भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी। दाइले गीत लेखेर गाउनु पठाउनु भएको छ, गाउँ त मैले गाउँ होइन त। अनि म मरेको खबर पायो भने मेरो साटो पोइ खोजेर पहिला जाऊ है साथी। अनि दाइको डाइलग, त्यो गीतको डाइलग पनि छ हेर्नुहोस्, गाइदिउँ भनिदिउँ त डाइलग। कहिले कसका लागि गाएँ, कहिले कसका लागि, कहिले गीत सङ्गीत प्रेमीका लागि गाएँ त कहिले आफ्नै साथीका लागि, तर आज म मेरै लागि गाउँदैछु। मान्छे जन्मिन्छ अनि मर्छ, यो त प्रकृतिको रीत हो भनी बुझ्नु। दुख्न सक्छ तिम्रो मन, झर्न सक्छ तिम्रो आँसु, तर यो त एउटा गीत हो भनी बुझ्नु। यही साथी, यदि म मरे पनि मेरो बारेमा गीत लेखेर गाइदिनु है, हो कि होइन? अनि यस्तै गरी दाइको गीत छ, लाखपति बाले एक्लै जिउन नसके निर माया कालीमा भाले। अब हेर्नुहोस्, अघि भर्खर एउटा रुचि चाउचाउ खाएको, अब दाइले भात खान दिनु भएको छैन, अनि एउटा रुचि चाउ खाएको पेट दुखिरहेछ, त्यही भएर मलाई यस्तो भन्न मन लाग्छ हेर्नुहोस्, रुचि चाउचाउ खाए पचाउन नसकेमा निर्माया टोइलेटतिर गए, त्यस्तो भन्न मन लाग्छ हेर्नुहोस्। अनि हाम्रो सकाइदिउँ कि बोल्नु? अनि हेर्नुहोस् हाम्रो के अरे नेपालको उत्कृष्ट गायक हुनुहुन्छ, साने स प नि सा ग म प ग म प नि प म प ग म प म प सा म ग म सा ग सा नि सा प नि सा ग जितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। अब यही गीत अरिजित सिंहलाई चिन्नुहुन्छ, इन्डियाको गायक, अब उहाँले गाउनु पर्यो नि। सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग यसरी गाउनुहुन्छ। खै त ताली? त्यसका बाद ताली बजाएर मर नि, लात्ताले हामी बारीको पाटी आफै झन् थाहा हुन्छ। हेर त्यो आमाको त हेर दाँत पनि फुस्किसकेर रहेछ, अझ किचिक्क पारेर हाँस्नु हेर लाज नलागे। त्यसका बाद के भन्छ गरे अहिले त हेर्नुहोस् यस्तो पाइन्ट पनि चेत्तीको चेत्तीको पर्दो रहेछ होइन। नानी घरमा मुसा कतिवटा छन् र? ए मेरा बानी, ए दाइका पनि मुसा धेरै पाल्नु भएको रहेछ।
बुटोलतिर मुसा के अरे बिरालो धेरै पाइन्छ, पठाइदिनुलाई मैले भन्दै फेरि सुरज विश्वकर्माले कस्तो आफ्नो गीत के अरे आफ्नो स्वर कस्तो छ त सुरज विश्वकर्माको भनेर फेरि भ्रममा पर्नु होला होइन है। त्यो पनि अब छर्लङ्ग पारिदिउँ न। मैले चाहिँ अब आफ्नो स्वर निकाल्छु है त, हुन्छ? नपाए नि सँगसँगै हाँस्न त, सँगसँगै हाँस्न त पाउँछु होला, याद बोकी बाँच्न त मनमा पिरको भरेछ, पिरको भरेछ।
कहाँ अहिले त हिँड्दै हो नि। हो। उहाँ सराइजा गएर बाइकमा लिएर जाने नि हिँड्दै हो कि यहाँदेखि यता सर्टकट जाने हो कि
ए सानो तिमीलाई नै सम्झेर रोने काम जारी छ।
तिनीहरूलाई नानी गाडीमा राखेर अरूलाई हिँड्न पठाए पनि भयो नि। त्यही गरौँ मलाई भित्र पनि मिल्दैन क्या बाइक उहाँलाई गाडीमा चढाएर लैजाउँ न, अरू हिँड्छन्।
धन्यवाद। यो गीत चाहिँ मेरो आउँदैछ, यति भन्दै बिदा हुन चाहन्छु। समय भयो भने फेरि आउने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।